मेरो बुवाको जन्मदिन हो। मेरो बुवालाई चाहिँ जन्मदिनको धेरै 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 शुभकामना व्यक्त गर्न चाहन्छु। जेठी दिदीले म एक्लै गर्छु, म विदेशी भएको के काम भन्नुभयो। अनि यसको नाम पनि काली, यसको नाम पनि काली।
कति वर्षको उमेरमा बर्थडे मनाउँदै हुनुहुन्छ बुवा?
62 वर्षको।
62 वर्षमा छोरीहरूले बर्थडे मनाउँदै हुनुहुन्छ।
मेरो बुढाले कान्छी साली लिएर आउनु भएको है गाइस। म एकचोटि यो देखा त। हेलो साथीहरू, नमस्ते and good morning. Good morning त कति भन्नु हो है, कहिले गुड मर्निङ भनेर बेलुका भिडियो एडिट गरेर जहिले म चाहिँ दिउँसोभरि भ्याउँदिनँ, दिउँसोभरि फेरि कसैको रिप्लाई पनि दिन भ्याउँदिनँ पनि होइन। एकैचोटि बेलुका मलाई जति पनि जनाले सब्सक्राइब गर्नुहुन्छ उहाँहरूलाई म सब्सक्राइब गर्न जान्छु, अनि जति पनि जनाले कमेन्ट गरिदिनुहुन्छ उहाँहरूकोमा म भिडियो हेरिदिन पुग्छु राति मात्रै, बेलुका मात्रै, तर दिउँसो चाहिँ भ्याउँदिनँ होइन साथीहरू। भन्दै यदि सब्सक्राइब गर्नुभएको छैन भने, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्दै आजको न्यू डे न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ साथीहरू होइन। आज चाहिँ हाम्रो मेरो बुवाको जन्मदिन हो। मेरो बुवालाई चाहिँ जन्मदिनको धेरै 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 शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँहरूले होइन धरती देखाउनु भयो बाबुआमा मिलेर होइन, बुवा आमाले गर्दाखेरि आज म यो ठाउँमा चाहिँ हाम्रो अब सरप्राइज तरिकाले जाने भनेको छु छोरीहरू। अनि के भन्छ त्यसलाई, मलाई इङ्ग्लिस बोल्न आउँदैन हौ, हाम्रो ठुलो दिदीको तर्फबाट चाहिँ होइन। अब बुवालाई इधर उधर के के आमा हामीसँग चाहिँ अलिक नभएर भनौँ कि भएर भनौँ होइन, तर जेठी दिदीले म एक्लै गर्छु, म विदेशी भएको के काम भन्नुभयो। अनि त्यही भएर दिदीकै तर्फबाट बुवाको चाहिँ जन्मदिन मनाइदिँदैछौँ आज। हाम्रो बुवा 20 साले हो, 61 वर्ष पुरा भएर 62 कतिमा लाग्नुभयो होइन, 62 पुरा पुगेर कि 61 पुरा पुगेर होइन, 62 पुरा पुगेर 63मा लाग्नुभयो। तर अहिलेसम्म होइन कसैले पनि उहाँको जन्मदिन मनाइदिएको थिएनौँ होइन, हामीले कसैले कसैको पनि मनाइदिएको छैनौँ। सानो बालबच्चाकोदेखि बाहेक हामी ठुलो मान्छेको पनि मनाएको छैनौँ भन्दाखेरि पोहोर मेरो मनाइयो होइन, यसपालि बाबाको मनाइदिँदैछौँ। हामीलाई त्यस्तो मनाउनुपर्छ भन्ने जस्तो उयो विशेष लाग्दैन, त्यही भएर हामी चाहिँ त्यस्तो मनाउँदैनौँ कि खासै साथीहरू। अनि त्यही भएर है आज साथीहरू त्यस्तो छ है आजको हाल खबर चाहिँ। अनि तपाईँहरू चाहिँ एकदम सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, आरामकै कामना गर्न चाहन्छु। हामी पनि एकदम बिन्दास छौँ होइन। मेरो श्रीमान चाहिँ बिरामी हुनुहुन्थ्यो, उहाँलाई गेट वेल सुन भन्न चाहन्छु, बिरामी हुनुहुन्छ भन्दै अब बाउको घर जानु पनि अब चारो पकाउँदैछु, तल आगो बालिरहेको छु, यता माथि आएर म भिडियो बनाउँछु, तल मान्छे नै मान्छे छन्, लाज लाग्छ। अहिले फेरि उहाँ आगोले बिगार गरिहाल्छ कि होइन, त्यस्तो त बोलिहाल्नु हुँदैन, तर म माथि छु है साथीहरू। कति खालि चारो चारो भन्छ, खालि भन्नुहुन्छ होला नि, सुँगुर पालेपछि चारो पकाउनु परिहाल्छ साथीहरू। भर्खरै बसिरहेछु, 8 बजिसक्यो नेपालको। अनि यस्तै हो गाउँघरको बसाइ साथीहरू, के गर्नु, गाउँघरमा बस्नुको मजा नै भिन्नै हुन्छ नि होइन। सहर बजारमा कोठाको कोठा, ढाइँ ढाइँ र ढुइँ ढुइँ, वातावरण प्रदूषण, धुवाँ र धुलो। यहाँ त यी आगोको धुवाँ चाहिँ खानुपर्छ है साथीहरू गाउँघरमा चाहिँ। अब बुवाको चाहिँ बर्थडे मनाउनुको लागि चाहिँ आज सरप्राइज आज बुवालाई होइन। आज त्यति साह्रो अब मेकअप सेकअप पनि नगरी जाने, किनभने गएर किचनमा मासु सासु पकाउनु पर्नेछ, त्यही भएर मेकअप खासै गर्दिनँ साथीहरू म चाहिँ होइन। आज चाहिँ केही होला जस्तो छ है साथीहरू। रेडी भएर बसेको हेर्नु न साथी, एक घन्टा हुन आँटिसक्यो। पोइ बुढो कहाँ जानुभयो थाहा छैन। झन्डै नआउने झन्डै उत्तानो पल्टे लागि खुसीको विषय साथीहरू। बजार के लाने?
के भन्नु
अझै एक दुईवटा छानेर हालिदिउँ न राम्रो, तपाईँले नै
हजुर,
राम्रो लाने कि उयो लाने कि कुन लाने?
अघि यो हो नि,
अँ फुकाएर देखाउनु त एकचोटि, ठुलो छ कि सानो छ?
मासु पनि किन्नै पर्यो। त्यो त खानु पर्दैन। त्यो कति कलर चाहिँ यही मात्रै हो।
कलर त कलर देखाउनु त अरू
हाम्रो बुवा यतिको हुन्छ नि, कलर नि मिठो छ त, मिठो त।
अरू हेरी हेर्नु केही छैन।
त्यो तपाईँको चोइसको, ज्वाइँको चोइसको। दुलो दुलो छिर्यौँ त अनि हामी त सपिङ गरेर हिँड्दैछौँ। कति बजिसक्यो बुढो? 4 पो बजिसकेछ। बुढीले 4 बजी हिँड्छु भन्थे, 4 बजिसकेछ यहीँ हामी पो।
त्यो चाहिँ 4 बजी
म त 5 बजी पो हिँडिदिन्छु भनेको थिएँ त,
उता कति बजी हुन्छ?
4 बजी हिँड्छु भन्दै थिएँ क्या, काम छ मेरो भन्दै थिएँ, 4 बजी हिँड्छु भन्दै थिएँ, हामी पो 5 पो बज्यो। पता के हो, 4 बज्यो नि।
कति बज्यो आमा हामी
अब केक किन्ने हो अनि हिँडिहाल्ने हो।
कुन
कुन लाने?
अँ
फौदमान PHO होला, फौदमान के के हुन्छ।
बिए
केक पनि किन्ने हो साथी हो, बुवाको लागि केक। अब चाहिँ सर घर जाने हो हामी। के बजाएको बुढो मेरो ड्राइभर। हामी चाहिँ सबै सपिङ सकेर गयौँ। तपाईँलाई मैले मोबाइल दिएँ नि, केलाइदिनु है आमा। बुढो तपाईँ के के लगाउने? हेर्नु है साथी हो, हामी चाहिँ भर्खर किचनमा बसेको छौँ। मासु पाक्दैछ है साथी हो हाम्रो। लसुन केलाउँदै हुनुहुन्छ मेरो बुढोले। तरकारी बनाउने उहाँ कुखुरा आएछ। गर्मी भयो बेसरी, साह्रो गर्मी छ है त हाम्रो भन्दा।
सम्बन्धै विच्छेद हुन्छ जस्तो लाग्दैछ।
मेरो बुढोले कान्छी साली लिएर आउनु भएको है गाइस। म एकचोटि यो देखा त।
गुडिया
ठुलो छ त अनि हुँदैन यति लामो, 1500 को। त्यत कति राम्रो
हेर्नु न, पाना चाहिँ चुटिहाल्यो क्या। अनि मैले यतापट्टि कोही पनि चुटाइदिन आँटेको थिएँ कि, तर होस् भनेर।
होइन, यसरी नै खोलेर देखा त है। कसको बुढिया? ए त्यहाँ नथिच्नु है नानी, त्यहाँ गाता लाउनु, गाता लगाइदिइसक्नुभयो र? खोइ तपाईँ जत्रो छ कि छैन, झन्डै तपाईँ जत्रै रहेछ। खुसी कि नखुसी? खुसी कि खुसी हुनुहुन्छ हो? भागो। कितना दामी है। इधर पका रहा है मेरा हस्बैंड। कतिको गर्मी हुँदैछ, अस्ति त्यत्रो दिन रुगाले सताएको निक्लिने भयो पानी।
एक घन्टा लाउनु पर्दैन।
हामी चाहिँ किचनबाट भर्खर निस्केको, तर मेरो श्रीमानले चाहिँ होइन तरकारी पकाउँदै हुनुहुन्छ साथीहरू। यता मेरो दिदीको छोराछोरीहरू साह्रो किसिम किसिम गर्दैछ। किन टिका पनि लगाइदिनुपर्छ। अनि भयो अब त नि।
भयो।
अब सबैलाई लिनु
भेनालाई बोलाउनु न
पछि बाँधेँ ल, अहिले म यसो मात्रै गरेको।
दिदी,
आउनु तपाईँ।
यतै बोलाउनु न।
केटाकेटीलाई दिनु न पहिला। हामी अब खान्छ।
यो पनि खाँदा हुन्छ नि होइन?
सबैले।
हुन्छ।
कहाँ गयो अर्को काम हो?
जेली जेली हो त्यो, जेली कि जेली कि
त्यो त नखाने भयो,
डल्दिन पनि
टिका लाग्दैन।
साह्रै थोरै बनाएर लगाएको नुन झनै धेरै
के ठिक्क छ नि बाको कर टिका पनि लगाइदिनुपर्छ। अनि भयो अब त नि।
भयो।
अब सबैलाई लिनु
भेनालाई बोलाउनु न
पछि बाँधेँ ल, अहिले म यसो मात्रै गरेको।
दिदी,
आउनु तपाईँ।
यतै बोलाउनु न।
केटाकेटीलाई दिनु न पहिला। हामी अब खान्छ।
यो पनि खाँदा हुन्छ नि होइन?
सबैले।
हुन्छ।
कहाँ गयो अर्को काम हो?
जेली जेली हो त्यो, जेली कि जेली कि
त्यो त नखाने भयो,
डल्दिन पनि
टिका लाग्दैन।
साह्रै थोरै बनाएर लगाएको नुन धनियाँ
के ठिक्क छ नि बाघ गाइज।
मन पराउँदैन आजकल बच्चा बच्चीहरूले।
बुवाको बर्थडे सर्डे आमा कति साह्रो यो जुम आयो
तपाईँले यस्तो घोट्नु भयो होला नि त।
कहिले अलिक पाक्नु पाकेको अलिक गिलो गिलो
मनाइवरी
यता
भएर।
खाइ पेई
फर्काउनु
जुम आयो त्यो त पनि। अब
चल्दिने हो भनेर चाहिँ।
अनि अब चल्नै त नि खाइ पेई हामी त हिँडेको रात पनि पर्यो सुँगुर कराउँदै होला।
अब सबैलाई त्यो पाखाले गर्दा
Guys thank you so much सबैजनालाई।
यो
Bye bye
कान्छी के छ, हातमा थुक्नुपर्छ?
बाई बाई।
bye bye.
सबैले बाई बाई भनिदिनु है।
पुगेर फोन गर्नु।
हजुर के अरे भेना?
हातमा थुक्दिनु सालीलाई।
बाटो अप्ठ्यारो छ कि बिस्तारै बिस्तारै जानु।
पर्दैन भेना, पर्दैन। हल्ला कल्ला गर्छ म यति राम्रो मान्छेलाई अलिक मजाले देखाउनु।
फोहोरहरू बनाएर मात्रै लाने कि पाखा अलिक पछाडि।
लु ल खोर बनाउनु पर्ने।
अलिक फोहोर बनाउनु लु बिस्तारै जानु, पुगेर फोन गर्नु।
लु गएकै बुवा। ल गयौँ ल है।